च्यानल साथै फेसबुक पेजहरूमा चाहिँ हेरिराख्नु भएको छ। आज एउटा फरक भिडियो लिएर तपाईँहरूमा आज हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ, पछिल्लो समय निकै राम्रा राम्रा गीतहरू, गीत सङ्गीत चाहिँ बजारमा ल्याएर चर्चामा रहनुभएका सङ्गीतकार तथा सञ्चारकर्मी दीपक ओली अनि साथमा हुनुहुन्छ एकदमै ओझेलमा रहेको प्रतिभा, निकै राम्रो गायकी भएका गायक हुनुहुन्छ। उहाँसँग हामी उहाँको परिचयसँगै उहाँका सम्पूर्ण कुराहरू पनि बुझ्नेछौँ, गीत पनि सुन्नेछौँ। उहाँलाई नै स्वागत गरौँ। उहाँहरू दुवैजनालाई नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार।
भनेपछि दीपक सरबाटै सुरु गरौँ है। कस्तो छ दीपक सर, के छ आजभोलि खबर खबर?
हजुर खबर ठिकै छ। आज मेरो 235औं एपिसोड मेरो प्रोग्राम खुल्ला मञ्च जुन भातीबार FM 93.6 मेगाहर्जमा चाहिँ हरेक शनिबार 9 देखि 10 बजे जो ओझेलमा रहनु भएको एउटा प्रतिभाहरू हुनुहुन्छ उहाँको ट्यालेन्टलाई चाहिँ लाखौँ श्रोतामाझ पस्कँदै आएको प्रोग्राम रहेको छ।
हजुर
त्यही प्रोग्रामको मेरो प्रोग्राम थियो। त्यसदेखि पछाडि आजभन्दा 3 वर्ष अगाडि प्रोग्राम खुल्ला मञ्चको फाइनल राउन्डमा सेलेक्ट हुनुभएको थियो, विनर हुनुभएको थियो हाम्रो धीरेन्द्र विक सङ्गीतजी। उहाँले आफ्नो बाहिरी आँखाले संसारलाई नदेखे पनि भित्री आँखाले संसारलाई नजिकबाट निहाल्नु भएको छ। गीत सङ्गीतमा निकै अब्बल हुनुहुन्छ उहाँ, निकै नै राम्रो गायकी। अनि त्यही भएर यहाँहरू सम्पूर्णको साथ सहयोगले चाहिँ उहाँलाई अलिकति अगाडि बढ्न सहज होस् भन्ने हिसाबले आजको यो कार्यक्रमलाई हामीले यसरी नै अनौपचारिक रूपमा चाहिँ उहाँलाई प्रमोट होस् भन्ने हिसाबले गरेको हो।
हजुर, भनेपछि यत्रो धेरै एपिसोड भइसक्यो होइन, धेरैजना गायक गायिकाले फोन गर्नुहुन्छ, आउनुहुन्छ, तर तपाईँले स्पेसल रूपमै बोलाउनु भएको छ आज चाहिँ। उहाँलाई केही गर्नुपर्छ, उहाँको प्रतिभा अहिलेसम्म मैले देखेँ मध्येमा पनि उत्कृष्ट छ भन्नुभएको छ।
हजुर
कस्तो के छ उहाँमा?
फर्स्ट कस्तो भन्दाखेरि हामी एउटा सपाङ्ग र उहाँ अलिकति दृष्टिविहीन संसारलाई नदेख्ने अवस्थामा भएकोले गर्दाखेरि डिफ्रेन्ट यहाँनिर छ।
हजुर
हामी सक्ने मान्छेहरू एक किसिमको परिश्रम पनि गर्छौँ, गीत रेकर्ड गराउन कति परिश्रम गरेर पैसा पनि जुटाएर काम गर्न सक्छौँ, तर उहाँको त्यो अवस्था पनि थिएन। अनि त्यसदेखि पछाडि आउनु भएको छ। अनि साथीहरूले पनि गर्नुभएको जस्तो प्रेम राई एउटा राम्रो हाम्रो यही प्रोग्राम खुल्ला मञ्चको विनरै हुनुहुन्छ होइन। त्यस्तै अर्को हाम्रो एकजना शिवानी बहिनी हुनुहुन्छ, उहाँको पनि अब रेकर्डिङको लागि फाइनल भइसकेको छ, ट्र्याकहरू काठमाडौँबाट आइसकेको छ। अनि धीरेन्द्रजीसँग मेरो 3 वर्ष एराउन्डको कुराकानीको क्रममा चाहिँ उहाँ एउटा राम्रो गायकी हुँदा हुँदै पनि ओझेलमा पर्नुभयो। अलिकति आश्वासनहरू पाएर पनि उहाँ अलिकति निराशामा भएको कुराहरू उहाँले बोक्नु भएको थियो। त्यसदेखि पछाडि ठिक छ, तपाईँलाई अब दिनमा सोच्नुपर्ने अवस्था नआओस् भनेर मैले खासमा हाम्रो समीर भाइ अनि हाम्रो शिशिरजी, लोकनाथजी अनि हाम्रो भुवनजी, हाम्रो यता
हजुर
ब्रदर समीरै हुनुहुन्छ है, समीरजी, त्यसै गरी हाम्रो G2 मिडियालाई पनि मैले आज यस प्रोग्रामबाट उहाँलाई कसरी प्रमोट गर्न सकिन्छ, उहाँमा एक किसिमको ऊर्जा हौसला थप गराएर चाहिँ।
समीर। हजुर हजुर।
हजुर, दर्शकलाई यति बेला चाहिँ हामीले भनिरहँदाखेरि उहाँको गीत सुन्नै मन लागिसक्यो होला भन्ने किसिमले लाग्दाखेरि होइन, उहाँसँगको कुराकानी फेरि जोड्नेछौँ।
हजुर
सुरुमा हामी गीतबाटै सुरु गर्छौँ है।
हजुर अवश्य धीरेन्द्रजी।
हस्, मैले अब गाउने गीत भनेको मनोजराज सेवाले गाउनुभएको मनोजराज शिवाकोटी कस्तो मिलन भयो हाम्रो भन्ने एउटा गीत म गाउन जाँदैछु। मैले गायकीप्रति न्याय गर्न सकिनँ भने क्षमा प्रार्थी छु। कस्तो मिलन, कस्तो मिलन भयो हाम्रो, हो कस्तो मिलन भयो हाम्रो, दो बाटोमा हिँड्नु पर्ने बिछोडलाई स्वीकारेर प्रेम सागर तर्नु पर्ने, कस्तो मिलन भयो हाम्रो, तिमी आकाश म धरती, हाम्रो मिलन क्षितिज भयो, ओ तिमी आकाश म धरती, हाम्रो मिलन क्षितिज भयो, एक नदीका दुई किनारा, पागल प्रेमी सम्झी मलाई, तिमी आफ्नो बाटो लाग्नु, फेरि जन्मे अर्को जुनी, दैवसँग सँगै माग्नु, कस्तो मिलन भयो हाम्रो। Thank you.
एकदम मिठो गीत गाउनुभयो, एकदम राम्रो स्वर रहेको छ होइन। जस्तो घर चाहिँ कहाँ पर्यो तपाईँको? हजुरको?
मेरो घर चाहिँ ग्रामथान गाउँपालिका वडा नम्बर 3, यो विराटनगर छेउछाउमै पर्छ।
हजुर, भनेपछि गीत सङ्गीतलाई सिक्नु भएको पनि छ कि कतै, कस्तो छ?
त्यति धेरै सिक्या त छैन, अलिअलि।
भनेपछि कतिको गाह्रो छ यो इन्डस्ट्रीमा? जस्तो अहिले तपाईँले गीत रेकर्ड गराउनु भएको छ कुनै कि छैन, के छ?
छैन, मैले त्यो रेकर्ड गराएको छैन।
छैन भनेपछि हजुर, कस्तो हुँदो रहेछ? जस्तो यति राम्रो गाउनुहुन्छ र पनि यत्रो बेरसम्म ओझेलमै हुनुहुन्छ होइन?
होइन, म्युजिकको फिल्ड निकै नै अहिले प्रतिस्पर्धात्मक छ।
हजुर
र अर्को कुरा, यो सङ्गीत भन्ने चिज एउटा यस्तो चिज हो जो चाहिँ एउटा महासागर समुद्र हो, जसमा चाहिँ धेरै साधनाको आवश्यकता पर्छ। यो साधना भयो भने त केही राम्रै चिज हो, तर साधना गर्न सकिएन भने यसमा त्यति राम्रो गर्न सकिँदैन।
हजुर,
त्यस कारणले म्युजिक इन्डस्ट्री चाहिँ एउटा लेबरी, एउटा परिश्रमी र अनेस्टी अनि गड गिफ्टेड भोकल भएको व्यक्तिहरूको लागि चाहिँ राम्रो एउटा इन्डस्ट्री हो भनेर भन्छु म।
भनेपछि गीत रेकर्ड अहिलेसम्म भएको छैन भन्नाले आर्थिक अवस्थाको पनि कुरा आउँछ होइन? आर्थिक अवस्था चाहिँ कस्तो छ तपाईँको, के छ?
हजुर हजुर। होइन, मुख्यत अब हाम्रो देश नेपाल नै एउटा गरिब मुलुक हो। अब जसमध्ये हामी यस देशका जनताहरू, त्यसमा पनि अब मेरो अवस्था अलिक नाजुक नै छ।
हजुर
यतिखेरसम्म चाहिँ कुनै पनि जब सब नपाएको अवस्था, आर्थिक अवस्था त अब कमजोर नै छ। अब यो म्युजिकमा जुन एल्बम रेकर्डिङको कुरा छ र अब मुख्य कुरोको चुनौती भनेको आर्थिक चुनौती नै हो।
हजुर
र अर्को कुरा, अहिलेसम्म मैले गीत चाहिँ रेकर्डिङ गरेको छैन। र अब पाथिभरा एफएम मार्फत जो आदरणीय दाई दीपक दाईको सम्पर्कमा आएँ र उहाँले मलाई एउटा अपर्च्युनिटी दिइरहनु भएको छ। उहाँको सङ्गीत सिर्जनामा चाहिँ म एउटा गीत रेकर्डिङ गर्न गइरहेको छु। हेरौँ कस्तो हुन्छ।
हजुर, भनेपछि अब गीत रेकर्ड हुँदैछ, जो सबैको एउटा गीत गाउन चाहनेहरूको लागि त आफ्नै गीत होस्, आफ्नै चाहिँ नयाँ खालको गीत आओस् भन्ने चाहना हुन्छ, सपना हुन्छ होइन?
हजुर
तपाईँको एक किसिमको सपना चाहिँ हाम्रो दीपक ओली सरले पुरा गरिदिँदै हुनुहुन्छ, कस्तो लाग्दैछ?
हजुर, एकदम खुसी लागिरहेछ।
कस्तो छ त्यो गीत? हाम्रो दीपक सर थोरै बताइदिनु त्यो गीतको बारेमा, उहाँको बारेमा।
उहाँको बारेमा फर्स्ट म भन्छु होइन, धीरेन्द्रजी एउटा राम्रो प्रतिभा हो, सिधा हुनुहुन्छ, एकदम इमान्दार र गीत सङ्गीतलाई एकदम कन्टिन्युटी दिइराख्नु भएको छ।
हजुर
उहाँका जीवनमा जस्तासुकै दुःखका आँधी हुरी आए पनि उहाँले त्यसलाई छिचोल्दै आउनु भएको छ।
हजुर
मलाई जहाँसम्म लाग्छ उहाँको कुरा गराइ मैले सुनेअनुसार। त्यो भएको कारणले गर्दाखेरि मलाई उहाँका केही कुराहरूले मनमा छोयो। छोइसके पछाडि उहाँले मलाई लास्टली एउटा वर्ड के भयो भने, दाइ आश्वासन दिने मान्छेहरू जीवनमा धेरै हुँदो रहेछ, तर आश्वासनले मान्छेलाई बडो दुखी बनाउँदो रहेछ भन्ने खालको एउटा कुरा गरिसके पछाडि मैले अनि उहाँलाई के भने भने, तपाईँ कसैको अब भर नपर्नुहोस् होइन, कसैले तपाईँलाई आश्वासन देखाए त्यो पनि राम्रो हो, तपाईँले त्यो आश्वासन पुरा गर्न चाहिँ आफूलाई सङ्गीतमा तल्लीन राख्नुभयो, साधना कन्टिन्यू गर्नुभयो, त्योबाट तपाईँलाई फाइदै छ। एउटा गीत तपाईँलाई जति लाग्छ म आफ्नो लगानीमा तपाईँको लागि एउटा रेकर्डिङ निःशुल्क गराउँछु भनेर मैले उहाँलाई दुईवटा गीत पठाएँ। अनि फर्स्ट उहाँले एउटा गीत नै सुन्ने बित्तिकै त ल यो गीत एकदम राम्रो छ, यो गीत गरौँ भन्नुभयो।
हजुर
त्यो गीत चाहिँ मेरो धरानको एकजना साथी हुनुहुन्छ कैलाश कार्की, उहाँ स्पेनमा हुनुहुन्छ। त्यसदेखि पछाडि पाथिभरा एफएम मेरो प्रोग्राम मार्फतै मसँग फेसबुक एड हुनुभएको थियो, टिङ्कु भट्टराई एकजना म्याडम हुनुहुन्छ इलामको, उहाँ दुईजनाको कम्पोजिसन भनौँ न, कम्प्लिटली गीत उहाँहरूले गर्नुभएको छ दुईजनाले।
हजुर
सङ्गीत मेरो छ। अब हाम्रो धीरेन्द्रजीले हाम्रो त्यसको एरेन्जमेन्टहरू काव्यमा भइसकेको छ। त्यसको केही कामहरू काठमाडौँमा हुन्छ र सम्झना ओली बहिनीले पनि उहाँलाई साथ दिँदै हुनुहुन्छ। केही काम काठमाडौँमा हुन्छ, केही काम हाम्रो यहाँ दमकमा हुन्छ।
हजुर, भनेपछि कस्तो छ त गीत एकचोटि सुनाउनु है, नयाँ आउने कुरा।
गीत अब हाम्रो धीरेन्द्रजीले कति तयारी गर्नुभएको छ।
हजुर, सुरुमा तपाईँले सङ्गीतकार तपाईँ होइन यसको चाहिँ, भनेपछि तपाईँले र उहाँले दुईजनै भएर चाहिँ थोरै।
हजुर, दुईजनाले गाउँदा हुन्छ है।
हजुर, तपाईँले सुरु गरिदिनु, उहाँले गरिदिनुहुन्छ।
ल त्यसो म स्थायी गाउँछु, हाम्रो धीरेन्द्रजीले अन्तरा गाइदिनुहोस् न है।
हजुर हजुर हजुर, हुन्छ।
यो मुटुमा खेलिरहन्छौ तिमी धड्कन बनेर, यो मुटुमा खेलिरहन्छौ तिमी धड्कन बनेर, यी ओठमा गुन्जिरहन्छौ, यी ओठमा गुन्जिरहन्छौ तिमी सरगम बनेर, यो मुटुमा खेलिरहन्छौ।
खहरे भयुर्नी ओ मन तिमी आई छेकना, खहरे भयुर्नी ओ मन